के सिलाउनु भएको छ त बुवा?
जाल बुन्न लाग्यो।
जाल, माछा मार्ने जाल।
हजुर, माछा मार्ने।
यो के को रस्सी अथवा धागो के के प्रयोग गर्नुहुन्छ यसमा?
यो नरको धागो हो।
यो नरको धागो भन्छ भन्नाले यसलाई चाहिँ माछाले छुडाल्न सक्दैन भन्न खोजेको।
हजुर, ठुला परेर चुडाल्छ।
ए, ठुलामा चाहिँ छुडाल्छ। ए, कत्रा कत्रा माछा पर्छन् लगभग?
लगभग पर्छ 4-5 किलोका।
ए, अनि यो हाम्रो सिस्ने खोला होइन?
हो।
अनि यही मार्नुहुन्छ माछाहरू?
औ, यही खोलामा।
ए, हजुरको नाम फेरि?
भक्त बहादुर।
भक्त
बहादुर सारू।
सारू।
हजुर,
ए, यो मगर समुदायकाले पनि मार्छन् माछा यहाँ?
मार्छन्।
ए, यहाँ बोटे समुदाय फेरि कति छ त?
ए, यहाँ 3 घर जति छन् मगर, न सबै बोटी हो।
ए, यहाँ कति माथिसम्म छ त बोटी समुदाय? ल कति घर छन् होला?
उतै माथिसम्म
ए, 10-12 घर मात्र हो।
लगभग 15-16 घर छ।
ए, अनि उनीहरूले पनि माछा मार्ने?
मार्छन्।
अनि तपाईँ फेरि मगरको छोराले कसरी यो माछा मार्न जाल बुन्न सिक्नुभयो त?
सिकिन्छ। हारो बाजे पाला बुन्न सिकाउँथे कि।
ए हजुर। ए, यहाँको बोटे समुदायको सङ्गतले जानेको त होइन?
होइन,
ए, भन्नाले कति तपाईँ यहीँ चाहिँ जन्मिनु भएको हो?
यहाँ होइन, मेरो खास घर त पारी हो, ऊ त्यो डाँडा पर्छ,
कहाँ जन्म? के के ठाउँ हो त्यो?
त्यो सेल्फुक भन्छन्,
ए, जस्तै हिजो आज माछा मार्न गयो भने पाइन्छ माछा?
पाइन्छ।
यहाँ कस्ता कस्ता माछाहरू पाइन्छ नि?
यहाँ असला हुन्छ, कत्ले हुन्छ, सर, गर्दी भयो, मागा भयो, यिनीहरू हुन्छ,
यस्तो गोचोहरू पाइँदैन यहाँ?
पाइन्छ पाइन्छ
यो खोलामा पनि पाइन्छ? ए, प्रायः बर्खातिर पाइन्छ होला।
पाइन्छ।
ए, अनि तपाईँहरूले बेच्ने आफैले खानाका लागि प्रयोग गर्नुहुन्छ कि के गर्नुहुन्छ त?
खाना पनि खान्छौँ, बेच्छौँ पनि,
ए, यहाँका बोटे समुदायकाले पनि मार्दा हुन् नि?
मार्छन्,
ए, उनीहरूले जत्तिकै मार्न सकिन्छ तपाईँ हामी?
सकिन्छ।
ए, सिपको कुरा भयो के अरे होइन? यो खास के यो घन्टी किन राखिन्छ? यो के हो? यसको नाम के भन्छ यसलाई?
यो गोटी हो यो।
गोटी।
हजुर,
यो फुस्किँदैन फेरि पानीमा?
यो त होइन, पछि बुन्न पर्छ,
ए, यो अहिले अड्काएको मात्र हो।
अर्काकोमा चाहिँ त्यहाँ घर तानिन्छ।
यो सबै जालोमा हुन्छ नि, जालमा हुन्छ नि, खास यो किन राखिन्छ र?
हो, त्यो अब झुन्नायो के अरे, झुन्नाएपछि अब यहाँ माथि लगेर बाँध्ने फेरि यो माछा पर्ने घर गराउनु पर्छ यसमा, यस्तो डबल गरेर आएर यहाँ माछा पर्छ।
ए, अनि यसले के गर्छ त खास? यसले ढाक्ने काम गर्छ?
ढाक्ने काम हो यो त, फिजा हुने।
फिजाउने, ए, अलिक गरुङ्गो गराउने यो जाललाई। लगभग यो कति ठुलो गराउँदै हुनुहुन्छ जाल?
अझै हेत्तीको बुन्नुपर्छ,
ए, लगभग पऱ्यो भने कतिवटा माछा पर्छन् यहाँ राम्रो पऱ्यो भने?
राम्रो पर्ने हो नि, 4-5वटा मागा ढाकिन्छ।
ए, मान्छेहरूले यो खोलाको माछा राम्रै मन पराछन् अनि बिकेन भन्न पर्दैन होला है?
पर्दैन, जति पनि बिक्री हुन्छ।
कहाँ लिएर जानुहुन्छ त बेच्न?
बेच्न उतै बजारमा पनि बेच्छन्, होइन यही चोर काटे
कहाँ खैरेनी बजार? ए, चोरकाटे। मजुवातिर फेरि बिक्दैन?
मजातिर पनि बिक्री हुन्छ।
ए, उही घर घर लिएर जानुपर्छ कि होटलहरूले लिन्छन् कि कन्ट्याक्ट हुन्छ?
होइन, होटलमा लिन्छन्, होटलमा लग्ने 4-5 किलो पनि राख्छन्।
ए, है,
बाढी आएपछि जाल बोकै दौडे।
ए, अब यसको माग फेरि राम्रो भयो माछाको होइन? यो जाडोमा त झन् चाहिने नि माछा, फेरि पोखरीहरूको मात्र प्रयोग गर्छन् है मान्छेहरूले।
खोलाको टिक्खर हुन्छ कि पोखरीको अलिक गल्लो हुन्छ।